शुक्रबार बाख्रा चराउन गएका 14 वर्षीय इशरा खड्का र 15 वर्षीय सरस्वती खड्काको शव गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने रिमारवा छिन्ने जंगलमा शनिबार दिउँसो 15 मिटरको दूरीमा क्षतविक्षत अवस्थामा फेला परेको थियो। अछामको ढकारीमा किशोरी मृत्यु प्रकरणमा प्रहरीले दुईजना युवकलाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। यसै विषयमा थप जानकारी दिन अछामका प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, ढकारीका दुई किशोरीको मृत्यु प्रकरणको अनुसन्धान कसरी अगाडि बढ्दैछ?
ढकारी गाउँपालिकाको वडा नम्बर 8 का दुईजना किशोरीहरूको जुन वडा नम्बर 1 को चाहिँ एउटा अनकन्टार चाहिँ जङ्गलमा चाहिँ शव भेटिएको अथवा मृत्यु भएको दुखद र चाहिँ हृदय विदारक जुन घटना छ त्यसलाई हामीले अत्यन्तै संवेदनशील हिसाबले लिएर म लगायत जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू र नेपाल प्रहरीको केनाइन शाखाको एक्सपर्ट डग सहित चाहिँ घटनास्थल पुगेर त्यसको सूक्ष्म विश्लेषण र चाहिँ कानुनी हिसाबले र अन्य पनि हिसाबले स्थलगत रूपमा बुझ्ने र डकुमेन्टहरू तयार पार्ने कामहरू चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ हिजो। र चाहिँ लगत्तै अलिकति त्यो शवहरूको चाहिँ बहुपक्षीय हिसाबले मेडिकल्ली टेस्ट गर्ने ढङ्गले सोच बनाएर हामीले मङ्गलसेनमा रहेको अस्पतालमा पोस्टमार्टम नगराइकन अलिकति सुविधा सम्पन्न अस्पताल भेरी प्रादेशिक अस्पतालमा पठाएका छौँ। अहिले त्यसको शव परीक्षणको कार्य भइराखेको छ र आज सम्भवतः चाहिँ साँझसम्ममा त्यो कार्य चाहिँ सम्पन्न हुनेछ। त्यसको सँगसँगै अब दोषी प्रमाणहरूको रूपमा चाहिँ भेटिएका चाहिँ दोषीहरूको चाहिँ अनुसन्धान गर्ने काम पनि नेपाल प्रहरीले चाहिँ अगाडि बढाएको छ। सँगसँगै यहाँले समाचारमा जानकारी गराउनु भएअनुसार आशंका गरिएका दुईजना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर सोधपुछको काम चाहिँ सुरु गरिएको छ र अन्य पनि कहीँ कतैबाट त्यस्ता प्राप्त हुने सूचनाहरू सङ्कलन गर्ने, विश्लेषण गर्ने कामहरू चाहिँ हामीले अगाडि बढाइराखेका छौँ र यस घटनासँग जोडिएका र कतैबाट पनि प्राप्त भएका चाहिँ सूचनाहरूको गम्भीर ढङ्गले हाम्रो नेपाल प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। त्यसमा जिल्ला सुरक्षा समितिको चाहिँ हिजो साँझ बैठक पनि बसेर त्यसमा गहन छलफल विश्लेषण पनि गरेका छौँ र त्रुटिरहित ढङ्गले चाहिँ अनुसन्धान अगाडि बढाउने हिसाबले हामी बढेको कुरा राख्न चाहन्छु।
हजुर, दुईजना युवालाई कुन आधारमा शङ्का गरियो? उनीहरूबाट अहिलेसम्म कुनै पनि कुरा खुलेको छ?
अहिले अब त्यो दुईजना युवा भन्दा पनि केही चाहिँ धेरै नै व्यक्तिहरू उनीहरूसँग त्यो जो चाहिँ त्यो किशोरीहरू चाहिँ को मृत्यु भएको छ उहाँहरूसँग चाहिँ जोडिएका चाहिँ व्यक्ति भन्ने किसिमले त्यहाँ पब्लिकहरूले एवं उहाँका चाहिँ आफन्तहरूले नाम दिएको आधारमा हामीले अहिले तिनीहरूलाई नियन्त्रणमा लिएर सोधपुछ गरेका हौँ र त्यसबाट अहिले चाहिँ सम्प्रेषण गरिहाल्ने किसिमको चाहिँ सूचनाहरू चाहिँ छैन। यद्यपि त्यो भर्खरै आज बिहानबाट मात्रै तिनीहरूको चाहिँ एउटा प्रारम्भिक छलफल भएको अवस्था छ अहिलेसम्म।
हजुर, घटनास्थल हेर्दा के देखिन्छ? केही भन्न सकिने अवस्था छ कि छैन?
घटनास्थल हेर्दा एक ढङ्गले अब त्यो अप्ठ्यारो छ, जङ्गल छ अनि पहाड, फेरि अनस्टेबल ढुङ्गाहरू प्रशस्त छन् र ठुल्ठुला ढुङ्गाहरू त्यो केही गाईबस्तुहरूले हिँड्दा ढुङ्गा लड्न सक्ने अथवा मान्छेहरू हिँड्दा लड्न सक्ने खालको पनि छ र ढुङ्गा चाहिँ ठुलो ढुङ्गा चाहिँ माथिबाट चाहिँ एउटा बाटो तय गर्दै तलसम्म पुगेकोहरू देख्न चाहिँ सकिन्छ। यद्यपि फेरि कतै त्यो रुखहरूका चाहिँ हाँगाहरू पनि लछार पछार भएको अवस्थाहरू पनि देखिन्छ। यद्यपि त्यो चाहिँ अब प्राकृतिक रूपमा त्यसरी नै भयो अथवा अरू पनि केही हिसाबले भयो कि भन्ने हिसाबले अहिले यही नै हो भनेर यकिन गर्न नसक्ने स्थिति भएकै कारणले यसलाई हामीले दुवै हिसाबले एउटा दुर्घटनाको कुरा एउटा ठाउँमा हुन सक्ला, त्यो बाहेक पनि कुनै किसिमले चाहिँ यो भवितव्य नभई कर्तव्य किसिमले घटना घटाइएको हो कि भन्ने हिसाबले हामी संवेदनशील भएर अनुसन्धान अगाडि बढाएका छौँ।
हजुर, पोस्टमार्टम गर्न दुवै शव किन नेपालगञ्ज नै लगियो? यहाँले अघि पनि भन्नुभयो अछामकै मङ्गलसेनमा पनि पोस्टमार्टम हुन सक्ने स्थिति त थियो। यद्यपि तपाईँहरूले टाढा पठाउनु भन्दा नजिकै अस्पतालमा सबै उपकरण र साधन स्रोत युक्त बनाउनु पर्ने होइन?
त्यो अब अस्पताल यहाँ मङ्गलसेनमा जुन छ त्यसमा अलिकति इक्विपमेन्टहरू र हामीसँग चाहिँ जो जनशक्ति छ त्योभन्दा अझै फरेन्सिक एक्सपर्ट चाहिँ भेरी प्राविधिक अस्पतालमा हुनुहुन्छ भन्ने जानकारी हामीले चाहिँ अन्यत्रबाट लियौँ र हामीले चाहिँ केन्द्रीय हाम्रो संयन्त्रहरू, केन्द्रीय चाहिँ सङ्गठनहरूसँग पनि सम्पर्क सल्लाह गरेको आधारमा अझै बहुपक्षीय हिसाबले अझै रिलायबल खालको चाहिँ रिपोर्टहरू प्राप्त हुन सक्छ भन्ने हिसाबले त्यहाँको चाहिँ दक्ष चिकित्सकसँग चाहिँ पोस्टमार्टम गराउने भन्ने सोच बनाएर नै हामीले हिजो नै साँझ नै हामी ढिलो नगरिकन भेरी प्राविधिक अस्पतालमा पठाएका हौँ र अहिले यो टाइममा शवको परीक्षण भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ।
हजुर, मृतकको परिवारको पृष्ठभूमि के हो? उहाँहरूले अलिकति छानबिनदेखि लिएर अनुसन्धानमा पनि असन्तुष्टि पनि जनाउनु भयो सुरु सुरुमा, अहिले के छ?
होइन, मृतकहरूको परिवार ठ्याक्कै उहाँको चाहिँ बुवाहरू चाहिँ इन्डिया अथवा चाहिँ भारतमा काम गर्नुहुन्छ भने उहाँहरू एउटा सामान्य परिवारको चाहिँ व्यक्तिहरू हुनुहुन्छ र त्यो किशोरीहरू बाख्रा लागि घरबाट निस्केका थिए र पछि बाख्राहरू साँझ घरमा आए तर त्यो किशोरीहरू चाहिँ फर्केनन्। यद्यपि उनीहरूले अब यिनीहरूलाई केही अप्ठ्यारो पर्यो अथवा भनेर त्यस्तो ठुलो खोजी गरेको पनि त्यो दिन गरेको चाहिँ देखिँदैन। उनीहरूले कहीँ कतै आफन्तकोमा अथवा कोही सम्पर्क सम्बन्ध भएको कतैतिर यिनीहरू बसेको होलान् भन्ने हिसाबले घरमा त्यही किसिमले चित्त बुझाएर बसे जस्तो देखिन्छ र पछि हामीलाई जानकारी प्राप्त भएअनुसार त्यसको भोलिपल्ट अथवा शनिबारको दिनको पनि बेलुकी पख त्यहाँ माछा मार्न जाने अरू नै व्यक्तिहरूले चाहिँ एउटा शव देखेपछि अनि उनीहरूले स्थानीय जनप्रतिनिधि मार्फत प्रहरीलाई चाहिँ खबर गरेको अवस्था हो। त्यसले पनि उहाँहरू त्यसमा धेरै चाहिँ हिसाबले सोच्ने अथवा चाहिँ अवेर भएर समयमै नै आफ्नो परिवारका सदस्यको खोजी गरेको अवस्था चाहिँ नभएको कारणले हामीले छिटो मात्रै त्यो सूचनाहरू चाहिँ छिटोमा प्राप्त गर्न सकेनौँ र पछि मात्रै सम्पर्कमा आएको अवस्था छ।
प्रमुख जिल्ला अधिकारीज्यू, अछाममा यो पहिलो घटना होइन। किशोरीहरूमाथि हत्या र हिंसाको क्रम त्यहाँ योभन्दा अगाडि पनि भएको थियो। किशोरीहरूका लागि या भनौँ महिलाहरूको लागि अछाम किन असुरक्षित छ? यसका लागि तपाईँहरूले केही कार्यक्रमहरू ल्याउनु पर्दैन?
यस्तो छ, अब अहिले नै यो घटना यस्तै नै हो, यो चाहिँ हत्या नै हो अथवा चाहिँ कर्तव्य नै गरेर चाहिँ मारिएको अथवा भवितव्य हो भनेर यकिन भइसकेको अवस्था त छैन। यद्यपि यो लगायत अरू धेरै किसिमको चाहिँ घटनाहरू अछाममा पनि हुने गरेका छन्। जस्तो विगतमा यो छाउपडी गोठसँग सम्बन्धित घटना र विशेष गरी मान्छेहरू अलिकति सुसाइडका घटनाहरू अलिकति बढी नै मात्रामा हुने गरेको अवस्थामा हामीहरूले सचेतनाका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने एउटा शिक्षा मार्फत र चाहिँ अन्तर्निकाय समन्वय गरेर यसलाई चाहिँ घटाउने र नेपाल सरकारको जुन कानुनी प्रावधानहरू छन्, व्यवस्थाहरू छन्, त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नेतर्फ हामीले ध्यान दिएका छौँ, त्यो किसिमले अगाडि बढेका छौँ। यद्यपि फेरि छुटपुट रूपमा यस्तो घटनाहरू भइरहेका छन्, यसतर्फ हाम्रो ध्यान चाहिँ गइराखेको छ, हामी सचेत छौँ।
हजुर, यहाँले भने जस्तै छाउपडी लगायतका केही कुप्रथाहरू अहिले पनि त्यहाँ जरो गाडेर बसेको अवस्था छ। सचेतनाका कार्यक्रमले मात्र पनि नपुग्न सक्छ। यसैका लागि भनेर यहाँहरूले व्यवस्थित रूपमा कस्ता कार्यहरू गर्दै आउनु भएको छ? रिपोर्टहरू कस्ता आएका छन्? पछिल्लो समयमा केही हदसम्म न्यूनीकरण भएको छ कि छैन?
होइन, पछिल्लो दिनहरूमा चाहिँ न्यूनीकरण धेरै भएको छ। अहिले वास्तवमा पहिलाको समयमा घटनाहरू घटेर पनि चाहिँ सूचनामा नआउने अथवा सार्वजनिक नहुने किसिमका चाहिँ समस्याहरू यो विविध कारणले यो अहिले चाहिँ त्यस्तो थियो भने अहिले पछिल्लो चरणमा प्रविधिको विकास र चाहिँ अरू एउटा जागरण पनि भएको छ र घटनाहरू चाहिँ कमै मात्र छिप्छन्। जुन घटनाहरू चाहिँ घट्छन् त्यो चाहिँ बाहिर आउने र त्यसलाई चाहिँ एड्रेस गर्न सकिने त्यो घटनाको कारणले थप सिकाइ भएर भोलिका दिनमा घटनाहरू घट्न रोक्न अथवा न्यूनीकरण गर्नलाई सघाउ पुग्ने किसिमको चाहिँ अवस्था चाहिँ छ। विद्यमान दिनहरूमा यसमा चाहिँ न्यूनीकरण हुँदै गएको स्थिति चाहिँ हामी देख्छौँ।
हस् हजुर, यो जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो अछामका प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल। अछाममा केही दिन अगाडि मात्र ढकारीमा किशोरी मृत्यु प्रकरणको विषयमा धेरै समाचारहरू आइरहेका छन्। दुईजना फुपू र भदैनी जो बाख्रा चराउनको लागि जंगलमा गएका थिए उनीहरूको हत्या भएको छ र यसलाई अहिले पनि हत्याको प्रकृति हेर्ने हो भने या भनौँ घटनाको प्रकृति हेर्ने हो भने हत्या नै हो वा कर्तव्य गरेर मारिएको हो भन्ने विषयमा यकिन भन्न नसकिने स्थिति रहेको छ। यद्यपि प्रहरीले दशी प्रमाणका आधारमा अनुसन्धानलाई अगाडि बढाइरहेको जानकारी उहाँले दिँदै हुनुहुन्थ्यो। अब हामी बाँकी समाचारतर्फ लाग्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति शुद्धिकरण निवारण प्रणालीसँग सम्बन्धित निकायबीच समन्वयात्मक प्रयास अपरिहार्य भएको बताउनु भएको छ। सम्पत्ति शुद्धिकरण निवारण प्रथम राष्ट्रिय दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले यो प्रणालीमा आबद्ध सूचक संस्था, नियामक निकाय, कानून कार्यान्वयन गर्ने निकाय र न्यायिक निकाय समेतको समन्वयमा जोड दिनुभएको हो। उहाँले अपराधजन्य कार्यबाट प्राप्त सम्पत्तिको प्रवेश वित्तीय प्रणालीमा हुन नदिई वित्तीय स्वच्छता कायम गर्न सम्पत्ति शुद्धिकरण निवारण प्रणालीले प्रभावकारी रूपमा काम गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफ्नो सन्देशमा भन्नुभएको छ, सम्पत्तिको आपराधिक उपयोगबाट अर्थतन्त्रका साथै शासकीय स्वच्छतामा चुनौती खडा हुने हुँदा यसको निवारणमा थप प्रभावकारिता वृद्धि गर्दै आगामी दिनमा वित्तीय स्वच्छता कायम गर्न अझ हौसला प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। उहाँले असल मनसायका साथ आफ्नो पेसा, व्यापार, व्यवसाय गर्नुहुने सबैमा विचलित नभई आफ्नो व्यावसायिक एवं पेशागत जीवन निर्धक्क भई काम गर्न समेत आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीको सन्देश कार्यक्रम स्थलमा वाचन गरी प्रस्तुत गरिएको थियो। वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरण निवारणमा प्रतिबद्धता भन्ने मूल नाराका साथ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आयोजनामा पहिलो पटक यो दिवस मनाइएको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 जारी भएको अवसर पारेर सरकारले यस वर्षदेखि प्रत्येक माघ 14 गते यो दिवस मनाउने निर्णय गरेको हो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले नेपाल निर्माण व्यवसायी महासंघको आन्दोलनको औचित्य नरहेको बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै अर्थमन्त्री पौडेलले विधिसम्मत रूपमा दावी गरिएका बिलको भुक्तानी नरोकिएको बताउनु भएको छ। 40 अर्ब भन्दा बढी रकमको भुक्तानी नपाएको भन्दै मंगलबारसम्ममा मागको सम्बोधन नभए 18 गतेदेखि आन्दोलन गर्ने चेतावनी दिइएको छ। तर सरकारले यो वर्ष मात्रै 30 अर्ब भन्दा बढी भुक्तानी गरिसकिएको दावी गर्दै पौडेलले प्रक्रिया पुगेको भए व्यवसायीको भुक्तानी दायित्व पूरा गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
आन्दोलन गर्ने, ज्ञापन पत्र दिने यस विषयमा त तपाईँ हामीले छलफल गर्नु परेन, यो होइन उहाँहरूको विषय भयो, के गर्नुहुन्छ उहाँहरूले गर्ने कुरा भयो होइन। तर कुरा के हो भने सरकारले भुक्तानी दायित्व छ भनेपछि त्यो दायित्व पुरा गर्छ, पुरा गरेको छ। आन्दोलन गर्ने नगर्ने उहाँहरूको कुरा हो। र मैले के देख्छु भनेदेखि उहाँहरूले त्यो कुनै चाहिँ अरू चिजहरू पनि होला नि, चुनाव सुनाव आएका छन् उहाँहरूका बिचमा आपसी ती चिजहरू पनि छन्, त्यसले गर्दा अलिकति त्यो पनि होला। तर म के देख्छु भनेदेखि आन्दोलनमा जानुपर्ने आवश्यकता पनि छैन। आन्दोलन गरेर उहाँले चाहिँ थप केही अतिरिक्त केही पाउने भन्ने त्यो सम्भावना पनि देख्दिनँ। किनभनेदेखि उहाँहरूले विधिसम्मत ढङ्गले दाबी गरेको क्लेमको भुक्तानी दाबी गर्नु भने भुक्तानी पाइ नै हाल्नुहुन्छ। त्यसमा के का निम्ति आन्दोलनमा जानु पर्यो उहाँहरूले?
सरकारले गत वर्षको भुक्तानी समेत नदिएको भन्दै निर्माण व्यवसायीको भनाइरहेको छ। सरकार समक्ष 14 बुँदे माग अघि सारेको महासंघले भुक्तानीका लागि भोलिसम्मको अल्टिमेटम दिएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै महासंघका अध्यक्ष रवि सिंहले सरकारले बहुवर्षीय आयोजनाको नाममा 60 लाख बजेट विनियोजन गरेर 46 करोडको योजनाको टेन्डर गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताउनुभयो। स्रोत सुनिश्चितता गरेको तर स्रोत व्यवस्थापन नगरेको 6.5 खर्बका योजनामा समेत सरकारले निकास दिनुपर्ने उहाँको माग छ। अर्थमन्त्री पौडेलसँगको फायर साइड आज बेलुकी 9 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको युट्युब र एप सहितका डिजिटल प्लेटफर्ममा पनि हेर्न सकिनेछ। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ।